फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, जय मसीह भन्न चाहन्छौँ। र आज हामी फेरि पनि इसाई जगतका केही अहिले हालसालै भइरहेको घटना र विगतका दिनदेखि नै केही प्रकारको विवादले गर्दाखेरि नेपाली इसाई जगत अगाडि बढ्न सकेको छैन र अहिले हामी कुराकानी गर्न गइरहेका छौँ किन एकता आउन सकेको छैन इसाई जगतमा। र यसको लागि छलफल गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ पास्टर रामचन्द्र सुवेदीज्यू, एकता सुझाव केन्द्रका उहाँ सचिव हुनुहुन्छ र आज उहाँलाई सम्पूर्ण इतिहास हामी कोट्याउनेछौँ किन यो एकता हुन सकेन भनेर है। सकेसम्म हामी इतिहासै जान्न प्रयास गर्नेछौँ। उहाँलाई सर्वप्रथम स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
अहिले के देखिरहनु भएको छ इसाई जगतमा? तपाईँ त धेरै लामो समयदेखि सेवाकाई गर्दै आउनु भएको छ। अहिले के देखिरहनु भएको छ इसाई जगतमा र पहिला र अहिलेमा के भिन्नता छ?
इसाई जगतमा अहिले खिचडी भइरहेको छ, मैले अहिले देखेको। अब पहिलाको कुरालाई हेर्ने हो भनेदेखि पहिला त धेरै राम्रो थियो। जति बेला चाहिँ गाडी थिएन, मोटर बाटो थिएन, बत्ती बिजुली थिएन गाउँ गाउँमा पनि, र त्यति बेलाको सङ्गति र अहिले जताततै सुविधा सम्पन्न सङ्गतिमा नि त्यति बेलाको सङ्गति छुट्टै थियो है, आत्मिक सङ्गति हुन्थ्यो। तर अहिलेको सङ्गति चाहिँ नि एकदमै गन्डागोल छ, भाँडभैलो छ। मानिस क्रिस्चियन क्रिस्चियनको, इसाई इसाईको बिचमा चाहिँ झगडा, इसाई इसाई बिचमा चाहिँ बेमेल। अनि यो हुनु भनेको चाहिँ वास्तवमा परमेश्वरको खिलाफ जानु हो जस्तो लाग्छ मलाई। किनभने अब राजनीति, इसाई राजनीति गर्नको लागि चाहिँ साथीहरू तम्सिराख्नु भएको छ, तर नि त्यहाँ जहाँ चाहिँ दर्शन छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन् भनेर धर्मशास्त्रले हामीलाई बताउँछ। अनि एकता, एकता के साँच्चै एकताको अर्थ उहाँले बुझ्नु भएको छ? खोइ एकता किन हुन सकेन एकता है? भर्खरै हजुरले सोध्नुभयो नि,
यो कस्तो खालको एकता खोज्या हो इसाई जगतले? यो संस्थागत एकता खोज्या हो कि किन जताततै अब एकता हुनुपर्छ, एक हुनुपर्छ भनेर भनिरहेछन्, तर फेरि सर्वसाधारण इसाईलाई मतलबै छैन होइन? ठुला बडाहरू किन एकता हुनुपर्छ भनेर अगाडि बढिरहेका छन् त?
अहिलेको समयले माग गरेको एकता भनेको चाहिँ नि साँच्चै एकता, एकता भन्ने जस्तो चाहिँ भएको छ, तर साँच्चै एकता चाहिँ भएको छैन है। किनभने यो इसाई इसाईमा एक आपसमा फुट्नु, कुराकानी नमिल्नु, परमेश्वरको दर्शनलाई नखोज्नु, अनि यहीँबाट चाहिँ एक आपसमा चाहिँ त्यो भाँडिने काम चाहिँ भइरहेको छ। भजन सङ्ग्रह 133 को 1 पदले भन्छ नि, समाजका दाजुभाइहरू चाहिँ एक आपसमा एकतामा मिलेर बस्नु चाहिँ कति भलो र मनोहर कुरा हुन्छ भनेर। तर साथीहरूले यो वचनलाई हेर्दैनन्। अनि राजनीतिक पार्टी खोलेका छन्, अनि राजनीतिक पार्टीमा पनि तपाईँको कस्तो खालको मान्छेले खोलेका छन् त भन्दा जसलाई बाइबलीय ज्ञानै छैन। अनि बाइबलको ज्ञान बिना नि, परमेश्वरको ज्ञान बिना चाहिँ जब उहाँहरूले पार्टीहरू खोल्नु भएको छ नि, अनि त्यो अभियसली विचार मिल्दैन, त्यहाँ सङ्घर्ष एकातिर छ, अनि त्यस पछाडि गएर पार्टी एकातिर छ, समस्या अर्कोतिर छ। राज्यले चाहिँ यसरी दमन गरिरहेको बेलामा सिङ्गो क्रिस्चियन इतिहासलाई, यानि कि यो अल्पसङ्ख्यक क्रिस्चियन इतिहासलाई, यो जातिलाई, यो उत्पीडनमा परेका जातिलाई जब यो राज्यले पनि दमन गरेको बेलामा पनि साथीहरू एकतामा मिल्नु त कहाँ छ कहाँ छ, उहाँहरू आफ्नै तरिकाले चाहिँ कोही कतातिर कोही कतातिर फर्किराख्नु भएको छ। र आजको आवश्यकता भनेको चाहिँ त्यसरी होइन। साँच्चै आजको आवश्यकता भनेको चाहिँ एकले अर्कालाई क्षमा दिएर, एकले अर्कालाई चाहिँ सम्झाएर, त्यो एउटै पाटोमा भजन सङ्ग्रह 133 को 1ले भने जस्तै यदि साँच्चै उहाँले चाहिँ धार्मिकताको खोजी गरेर ईश्वरको डरमा बसेर काम गर्ने हो भने चाहिँ यो कुराहरूलाई चाहिँ अवलम्बन गर्नै पर्छ, होइन भनेदेखि गाह्रो छ।
होइन, यो एकता किन हुनुपर्छ भनिरहेका छन् त? अघि पनि मैले भने तपाईँलाई कि सर्वसाधारण इसाईलाई त्यति धेरै मतलबको कुरा भइरहेको छैन अहिले। तर जसका ठुला ठुला सङ्घ संस्थाहरू छन्, जो ठुला ठुला पदहरूमा छन्, ती पास्टरहरू, अघि तपाईँले राजनीतिको कुराकानी गर्नुभयो, राजनीति गरेर हिँड्ने जो पास्टरहरू हुनुहुन्छ उहाँले चाहिँ अब हामी एक हुनुपर्छ भनिरहेका छन्। यो एक भन्ने शब्दमा पनि के स्वार्थ लुकाएको छ के भन्ने दृष्टिकोण धेरैले पैदा गरिरहेका छन्। फेरि
छ, अभियसली छ। यहाँ चाहिँ तपाईँको राजनीतिक स्वार्थ, त्यसपछि गएर आफ्नै स्वार्थ, अनि त्यो जसरी अब हाम्रो गैर इसाई दाजुभाइहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरिमा उहाँहरूले जुन प्रकारले उहाँहरूले चाहिँ चाहनु भएको एकता भनेको चाहिँ वास्तवमा चाहिँ अब एउटै ढिक्का हुनु भन्ने पनि बुझ्छ होला। अनि त्यो एउटै ढिक्का हुनु भन्ने चाहिँ अब त्यो एउटा सान्दर्भिक रूपमा चाहिँ बाइबलीय शब्द पनि हो, एउटै ढिक्का भएर अगाडि बढ्नुपर्छ, एउटै मनको भएर अगाडि बढ्नुपर्छ भन्ने। तर त्यो अहिलेको सन्दर्भमा चाहिँ मलाई लाग्छ यो इसाई जगतमा चाहिँ यो इसाईहरूले नबुझ्नु अनि हाम्रा पास्टरज्यूहरूले चाहिँ नबुझ्नु, किनभने उहाँहरूलाई अहिले यो धेरै धेरै ठुला पास्टरहरू जो उच्च ओहदामा हुनुहुन्छ, जसले सङ्घ संस्था चाहिँ चलाएर बस्नुभएको छ, जसले चाहिँ अब मण्डली चलाएर बस्नुभएको छ, उहाँहरू एज अ पास्टर भइकन पनि अब त्यो राजनीतिलाई चाहिँ अब त्यो पनि राम्रै हो, कति कुराहरू राजनीतिलाई नराम्रो भन्नु पनि मिल्दैन, तर त्यसलाई चाहिँ एउटा फोहोरी खेल बनाउनु भएन। संसारले जसरी राजनीति भने फोहोरी खेल भनेर भन्छ नि, तपाईँलाई थाहा छ राज्य राजनीति भन्ने बित्तिकै एउटा राज्यको नीति नियम कानुन ऐन भन्ने बुझिन्छ। त्यो कुरालाई चाहिँ राम्रोसँग अवलम्बन गर्नु र त्यो कुरालाई चाहिँ बुझेर अगाडि बढ्नु चाहिँ राजनीति हो जस्तो लाग्छ। त्यहाँ चाहिँ अब ईश्वरीय डरमा रहेर भ्रष्टाचारबाट मुक्त हुनु, भ्रष्टाचार नगर्नु, यो देशमा बेचिएका चेलीबेटीहरूको चाहिँ उद्धार गर्नु, त्यसलाई रोकथाम गर्नु, बालबालिकाहरूलाई चाहिँ एउटा असल बाटोमा हिँडाउनु, अहिले धेरै यस्ता कुराहरू छन्। अनि अहिलेको जल्दो बल्दो कुराहरू त के छ भने नेपालका धेरै युवाहरू विदेश पलायन हुनु, त्यो कुरालाई रोक्न सक्ने एउटा नयाँ नेतृत्व चाहिँ यो देशले खोजिरहेको छ क्या।
अब बाइबलमा के कुराकानी गरिरहेको छ भने दाजुभाइहरू एक आपसमा बस्नु कति भलो र मनोहर कुरा हो भनेको छ,
हो हो हो
एक आपसमा बस्नु भनेको छ, तर एकता पनि छैन, एक आपसमा बसी पनि रहेका छैनन्।
हो हो हो।
यो एकता नहुन दिनुको कारण के हो? तपाईँ चाहिँ अब एकता सुझाव केन्द्रको सचिवको रूपमा धेरै लामो समयदेखि चाहिँ कार्यरत पनि हुनुहुन्छ होइन, तपाईँले के देख्नुभयो, के कारणले गर्दाखेरि चाहिँ कतिजना मानिसहरू आफै स्वतः यसको लागि बाधक बनिरहेका छन् त?
एनिवे, प्रश्नको लागि धेरै धन्यवाद। यहाँनिर यो एकता हुन नदिने एउटा बाधक भनेको चाहिँ सबैभन्दा पहिलो कुरा एउटा यो राजनीति पनि हो, होइन? अघि नै मैले भनिसकेँ, राजनीति खिचातानी, सबैलाई पद चाहिएको छ अनि सबैलाई चाहिँ माथि पुग्नु परेको छ। अनि त्यो चाहिँ फेरि कस्तो भन्दाखेरिमा दर्शन बिना भइरहेको छ। दोस्रो कुरा के छ भन्दाखेरिमा त्यहाँ लाग्नुमा, पास्टरहरू लाग्नुमा चाहिँ विशेष गरी कति, मैले यो आरोप चाहिँ कसैले पनि नभन्ठानु होला, धेरै पास्टरज्यूहरूको चाहिँ कस्तो छ भन्दाखेरिमा आफ्नो सङ्घ संस्था चलाउनु भएको छ अनि त्यो देश विदेशबाट चाहिँ त्यो रुपियाँ पैसाहरू चाहिँ त्यहाँबाट चाहिँ आइरहेको छ। अनि त्यो रुपियाँ पैसालाई सेभ गर्नको लागि, होइन, सेभ गर्नको लागि, बचाउनको लागि र आफू सेफ ल्यान्डिङ हुनको लागि, राज्यलाई तिर्नुपर्ने करहरूबाट छुटकारा पाउनको लागि, अनि त्यहाँबाट चाहिँ त्यो एउटा अकुत सम्पत्ति कमाएर अनि आफू चाहिँ एउटा सेफ ल्यान्डिङ हुनको लागि चाहिँ राजनीतिमा छिरेको पनि थुप्रैजना हुनुहुन्छ है, औँलामा गनेर साध्य छैन। त्यसो भएको कारणले गर्दाखेरिमा एकता हुन नसक्ने एउटा मूल तत्त्व भनेको चाहिँ यो हो है। दुई तिनवटा कारण छ। एउटा कुरा बाइबली अपरिपक्वता भएका मानिसहरूले राजनीति गर्नु, राजनीति पार्टीमा पनि एउटा अब्बल स्थानमा बसेर चाहिँ म चाहिँ यो नेतृत्व गर्छु भनेर नेतृत्व लिनु है। दोस्रो कुरा अब डिनामिनेसनका कुरा, एउटा सम्प्रदायका कुराहरू, एउटा सम्प्रदाय चाहिँ अर्को सम्प्रदायसँग नमिल्ने कुराहरू, जसको कारणले गर्दा चाहिँ यो चाहिँ एकताको बाधक भएको छ।
अनि सम्प्रदायको कुरा, राजनीतिक पार्टीको कुरा फरक भयो त राजनीति र सम्प्रदायलाई कसले चाहिँ लिड गरिरहेको छ त्यो पनि महत्त्वपूर्ण हुन्छ नि होइन?
हो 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 हो
लिडरहरूमा, अगुवाहरूमा भर पर्छ, नेताहरूमा भर पर्छ नि त। भनेको चाहिँ सम्प्रदाय र पार्टीभन्दा पनि यसमा नेताको कुरा आयो त।
हो। त्यही सुन्नु न, त्यही मान्छेलाई चाहिँ उसलाई चर्चको पनि नेतृत्व गर्नु परेको छ, त्यही व्यक्तिलाई चाहिँ राजनीतिक पार्टीको लिडर पनि हुनु परेको छ, अनि त्यही पार्टीलाई चाहिँ एउटा सम्प्रदाय चलाएर एउटा साम्प्रदायिक ढङ्गबाट चाहिँ मानिसहरूलाई चाहिँ नेतृत्व गर्नु पनि परेको छ। यसको मतलब के हो त भन्दाखेरिमा त्यो मेरो गोरुको 12 टक्का भने जस्तै त्यो आफ्नो अडान लिएर बस्ने, अरूलाई चाहिँ मौका नदिने। यसको मतलब के हो त भन्दाखेरिमा त्यहाँ ट्रान्सप्यारेन्सी छैन होइन, ट्रान्सप्यारेन्सी छैन। मानिसहरू म आफै अगाडि बढौँ, म नै गरौँ, त्यो पहिलाको त्यो शासकहरूले चाहिँ जसरी गर्थे नि, अरू जनताका छोराछोरीहरू चाहिँ कोही पनि पढ्दा पनि नपढोस्, उनीहरू चाहिँ ज्ञानी बुद्धिमानी केही पनि नहोस्, तर मेरै छोराछोरी अथवा म नै मेरै परिवारबाट, अथवा अझ यहाँ त अहिले के पनि आइरहेछ भन्दाखेरिमा नातावाद कृपावादका कुराहरू पनि आइरहेछ इसाई जगतमा है।
इसाई जगतमा बाइबलले यसलाई नगर्नु भन्छ।
नातावाद बाइबल जो जुन जुन कुरा चाहिँ बाइबलले बन्देज गरेको छ, हेर्नुहोस् है,
अहिले चर्चको पनि समस्या यही हो।
चर्चको समस्या पनि यही हो। चर्चमा पनि अब एउटा मण्डलीको कमिटी बनाएको छ, आफ्नै परिवारका सदस्यहरूलाई राखेर। मण्डलीको संस्थाको अफिस हुन्छ, त्यो पनि झोलामा, अफिस एउटा देखिने रूपमा छैन। अनि संस्थाको चाहिँ अध्यक्ष आफू हुन्छ, सचिवमा आफ्नो छोरा हुन्छ, यता कोषाध्यक्षमा आफ्नो श्रीमती हुन्छ, होइन? अनि एउटै परिवारबाट हो। यसरी यो नातावाद र कृपावादले अझ त्यहाँबाट पनि अलिकति पर जानु भने आफ्नो सालो यता ससुरालीपट्टिका, होइन? हो, यस्तो यस्तो कुराहरूले गर्दाखेरिमा चाहिँ नि यो चाहिँ एउटा बाधक बनेको छ क्या।
मैले सुनेको सर, एउटा स्कुलमा एकजना मान्छेले आफ्नै आमालाई पियोन बनाएर राखेको छ अरे।
हो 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 हो,
भन त्यति साह्रो आफन्तवाद कृपावादले अहिले घेरेको छ र यसले एकदम ठुलो चाहिँ अनेकतामा डोर्याउने धेरै पक्षहरूमध्येको र विभिन्न बाधकहरूमध्येको नम्बर 1 बाधकमा यही आउँछ जस्तो लाग्छ मलाई, आफन्तवाद।
हेरेको छ यो। हो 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 हो
अब राजनीति खोले पनि त्यहाँ आफ्नै चिनेको जानेका मान्छेलाई टपमा राख्नै पर्यो, चर्च खोले पनि त्यहाँ आफूले चिने जाने व्यक्तिहरूलाई पद दिनै पर्यो, कुनै सङ्घ संस्था खोल्यो त्यहाँ पनि आफूले चिने जानेको व्यक्तिहरू अथवा आफ्नो साथी जसले चाहिँ लगानी गरेको तिनीहरूलाई पद दिनै पर्यो।
हो हो, दिनै पर्यो पर्यो।
भनेपछि पदमुखी भएकाले गर्दाखेरि नि एकता भएन भन्दै हुनुहुन्छ हजुरले।
हो हो हो, रियालिटी यही नै हो। हेर्नुहोस्, संस्थामा डिनोमिनेसनका कुराहरूमा पनि, अब मण्डलीमा पनि यो हैकमवादले, होइन, राजनीति भाषामा हैकमवाद भन्छ नि, अनि आफ्नो हैकम जमाउने, होइन? अनि त्यस पछाडि गएर अनि यो चाहिँ एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ कस्तो पनि छ भन्दाखेरि अवसरवाद, हेर्नुहोस् है। अनि धेरैजना चाहिँ तपाईँको अवसर खोज्ने, अलिकति त्यो न्यून वर्गकाहरू चाहिँ अवसर खोज्नेहरू हुनुहुन्छ फेरि है। अवसरवादी भनिन्छ नि राजनीतिक भाषामा, अवसरवादी भनेको चाहिँ तपाईँको जतातिर अवसर पाइन्छ त्यतैतिर दौडिने। अलिकति कसैले चाहिँ कसैबाट चाहिँ मैले केही पाउँछु कि भन्ने आशा गरेर उतातिर दौडिनु, एउटालाई धोका दिनु, अर्कोतिर लाग्नु, होइन? यस्तो थुप्रै छ, हेर्नुहोस्, थुप्रै घटनाहरू छ। अनि यो अवसरवादको कारणले गर्दाखेरिमा पनि, भौतिकवादको कुराले गर्दाखेरिमा, अनि त्यस पछाडि गएर यो राजनीति एकातिर छ। अनि त्यो राजनीतिमा त अघि नै मैले भनिसकेँ, त्यस सेफ ल्यान्डिङको लागि गएका थुप्रैजनाहरू हुनुहुन्छ जसले चाहिँ अकुत सम्पत्तिहरू कमाउनु भएको छ। एक दिन हुन्छ अवश्य, अभियसली पनि अब हामी सायद एकता सुझाव केन्द्रले उहाँहरूलाई चाहिँ हामीले बारम्बार अब पहिला पनि झन्डै 2-3 चोटिसम्म सुझाव पनि दिइसकेका छौँ धेरै साथीहरूलाई, उहाँलाई थाहा छ। यदि अब यही यो तपाईँको मिडियाबाट म यो भन्न चाहन्छु कि यदि उहाँहरूले अझै पनि त्यो कुराहरूलाई चाहिँ राम्रोसँग अवलम्बन गरेर यदि उहाँहरू चाहिँ मिल्न सक्नु भएन र भने हामी सङ्घर्षमा पनि जानुपर्ने अवस्था आउँछ, दबाबको सिर्जना गर्नुपर्ने अवस्था पनि आउँछ। किनभने हामीलाई माया छ हाम्रो देशको र हाम्रा पिँढीहरूको, होइन?
हजुरले त्यो भन्दै गर्दाखेरि इसाई जगत त एक प्रकारको अराजकता पो देखिन्छ, आफूलाई जे मलाई त्यो गर्ने त्यो बढी कुरा हाबी भएकाले गर्दाखेरि इसाई जगतमा चाहिँ विभिन्न प्रकारको अनेकता भइरहेको कुराहरू छ।
देखिन्छ। हो
अब यो सिंह र बाघको कम्पिटिसन गऱ्यो भने सिंहले जित्ने कारण किनभने सिंहहरूको बिचमा चाहिँ एकता हुन्छ, उसले एकता भएर उसले काम गरेर पछि त्यो बाघ जति नै बलियो भने त्यसलाई सजिलोसँग त्यसलाई ढालिदिन्छ है।
हो हो हो
यो सत्य तथ्य परक एउटा साइन्टिस्टहरूको विज्ञानको अनुसन्धान मार्फत मैले तपाईँलाई बताउँदैछु भने अब नेपालमा शक्तिशाली इसाईहरू एकतामा आउनुभन्दा पनि अनेकता भएकाले गर्दाखेरि अहिले संसार शक्तिशाली भएको छ इसाई जगतको लागि, होइन?
हो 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 हो
संसारले उल्टो शासन गरिरहेको छ इसाई जगतलाई, जबकि इसाई जगत एउटा उदाहरणीय बन्न पर्ने, धेरै कुरामा चुकिरहेको छ।
हो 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 हो।
तपाईँलाई के लाग्छ, इसाई जगत जब एकतामा आइरहेको छैन, कुन प्रकारले इसाई जगत अथवा इसाई जगतका नेताहरू, गुरुजन, पास्टरहरू, पुजारी गिरी गरिरहेका मानिसहरूलाई चाहिँ कस्तो खालको प्रतिनिधित्वको रूपमा संसारका मान्छेले हेरिरहेका छन् त?
अब यहाँ यस्तो छ, अहिले तपाईँको संसारमा भएका यो ईश्वरवादी, अनेकेश्वरवादी, मानिसहरूको त्यो एउटा पाटो छ भने राजनीतिक दलहरूको अर्को पाटो छ। अहिले धेरै तपाईँको राजनीतिक दलका विभिन्न दलका पार्टीहरूले चाहिँ, पार्टीका नेताहरूले चाहिँ इसाईका पास्टरहरूलाई, इसाईका पास्टरहरू जो चाहिँ चर्चमा चाहिँ एउटा ह्यान्डल गरेर बसिराख्नु भएको हो पुच्छर बनाइरहेका छन् र ती नेताहरूको झोले बनेर एउटा पुच्छर बनेर उनीहरू लागिरहेका छन्।
पुच्छर बनाइरहेछन् उनीहरूलाई,
कुरा बुझ्दै हुनुहुन्छ नि?
भोट ब्याङ्क।
हो, इभन तपाईँको कुनै काङ्ग्रेसमा होलान्, कुनै माओवादीमा होलान्, कुनै एमालेमा होलान्, एनिवे एबिसी जहाँसुकै हुन्, तर पनि उनीहरू आफ्नो कुराहरूलाई जोगाउनतिर भन्दा पनि होइन, आफ्नो इसाई समुदायको लागि चाहिँ एकता गरेर चाहिँ हामी एउटा यो देशलाई चाहिँ, यो राष्ट्रलाई बचाउनुको लागि अगाडि बढ्नुपर्छ भनेर त्यो अभियानमा जुटेका चाहिँ छैनन्। अभियानमा जुटे जस्तो चाहिँ गर्नुहुन्छ होइन, जुटे जस्तो, ए ठिकै छ तपाईँले भन्न आइहाल्नुभयो, ठिकै छ, एनिवे म तपाईँलाई साथ दिन्छु भन्न तयारी पर्छन्। कति ठाउँहरूमा मिटिङमा पनि आइटोबल्नुहुन्छ होइन, आउनुहुन्छ। तर नि जब त्यो दिन आउँछ नि, त्यो समयमा चाहिँ उहाँहरू हाम्रो हुनुहुन्न होइन। कुनै पनि इसाईको नेतृत्व गरेको, इसाईले नेतृत्व गरेको पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्न। फेरि तपाईँको त्यही काङ्ग्रेसलाई, त्यही माओवादीको झोले बनेर उनीहरूको पछि दौडिनुहुन्छ। उनीहरूको पार्टीको झन्डा बोकेर त्यस्तै परेदेखि अनि ठाउँ ठाउँमा गएर उनीहरूको अगाडि झन्डा बोकेर नाच्न तयार हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा हाम्रो यो इसाईमा चाहिँ भएको खिचलो, इसाई जगतमा भएको यो अघि मैले सुरुमै भने नि, खिचडी चाहिँ यहाँबाट सुरुवात भएको हो क्या। किनभने उहाँहरू एउटा आफैमा चाहिँ तपाईँको भित्रबाट म चाहिँ यो गर्छु भनेर लागि पर्नेहरू कमै मात्र हुनुहुन्छ।
भन्न खोजेको तपाईँ विशेष गरी यो एकता सुझाव केन्द्र जुन छ यो चाहिँ संस्थागत भन्दा पनि राजनीतिक पार्टीतर्फ चाहिँ यो अलिकति समर्पित हो कि के हो? तपाईँले पटक पटक तपाईँको मुखबाट राजनीतिक पार्टी राजनीतिक पार्टी भन्ने बढी सुनियो अन्तर्वार्ता लिँदै गर्दाखेरि।
यसो यसो सुन्नुहोस्, हजुरले भन्नुभएको एकदमै राइट हो। सुन्नुहोस्, यो एउटा संस्था पनि हो होइन, अनि यो संस्थाले गर्ने काम भनेको चाहिँ नि जसले चाहिँ पार्टीको नेतृत्व गरिराख्नु भएको छ, विशेष गरी यो अहिले इसाईहरूको पनि यो दुई तिनवटा चारवटा पार्टीहरू जो जो हुनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ एकतामा ल्याउनको लागि चाहिँ प्रयास गरिरहेका छौँ, सुझावहरू पनि दिइरहेका छौँ। र साथसाथै अब यदि उहाँहरू एकतामा अझै पनि आउन चाहनुहुन्न भने अघि नै मैले भने हामी दबावको सिर्जना पनि गर्छौँ। र यदि त्यसले पनि भएन भने जो चाहिँ त्यो पार्टीमा चाहिँ नि प्रवेश गरेर तपाईँको त्यो पार्टीमा चाहिँ आफूलाई चाहिँ संरक्षणको लागि त्यहाँनिर जानुभएको छ, आफ्नो सम्पत्ति संरक्षणको लागि जानुभएको छ, जसको चाहिँ त्यो हुँदैछ नि त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ बाहिर ल्याउने कोसिसमा पनि छौँ है। फेरि है तपाईँहरू विचार गर्नुहोला, हामी प्रार्थनाको साथ ईश्वरको डरमा रहेर, उहाँको भयमा रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तसँगको भेटघाट गरेर त्यसपछि गएर उहाँहरूको नेतृत्वमा चाहिँ हामी तपाईँको सम्पत्तिको शुद्धिकरणको लागि चाहिँ हामी छानबिन पनि गर्न पछि पर्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरिमा बी केयरफुल, तपाईँहरू चाहिँ एकदमैसँग सच्चिनुपर्छ। आफैले आफैलाई चाहिँ जुन प्रकारको नेतृत्व परमेश्वरले दिनुभएको, जुन प्रकारको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई चाहिँ तपाईँले चाहिँ नभुल्नुहोस् कहिले पनि।
अनि तपाईँले अघि सम्पत्तिको शुद्धिकरण भन्दै गर्दाखेरि अब तपाईँहरूले यो पाइला चाल्नुभयो भने, यो कदम चाल्नुभयो भने सरकारको अगाडि पनि यो चाहिँ प्रशंसनीय काम हुन्छ र साथसाथै सर्वसाधारण इसाईहरूको नजरमा यो चाहिँ के हुन्छ भने प्रशंसनीय काम हुन्छ र जो व्यक्तिहरू इमान्दारीपूर्वक परमेश्वरको सेवाकाई गरिरहेका छन् उनीहरूको लागि पनि प्रशंसनीय काम हुनसक्छ।
कहिले हो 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 हुन्छ हुन्छ।
तर यसमा धेरै जोखिम पनि छ होइन? अब तपाईँलाई साथ दिइरहेका व्यक्तिहरूले पनि तपाईँलाई साथ दिन छोड्न सक्छन्, यही सुझाव केन्द्रमा रहेका व्यक्तिहरूले पनि तपाईँलाई एक्लै छोडेर जान सक्छन्।
यस्तो सर नो प्रब्लम।
आखिर तपाईँ एक्लै हुनुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने मैले चाहिँ सोध्न खोजेँ तपाईँलाई।
सुन्नुहोस्, सत्यको अगाडि नि सर, सत्यताको अगाडि केही पनि कुराहरू दब्नेवाला छैन र डग्दैन। त्यसो भएको कारणले गर्दा यदि यो कुराहरूलाई छ नि, यदि यो कुराहरू भएन र सबै कुराहरूमा सबैले छोडेर गए तापनि एक्लै भए पनि लड्ने र मलाई साथ दिनको लागि को को आउनुहुन्छ उहाँहरूको लागि स्वागत गर्ने पनि मेरो एउटा अभियान पनि हो। र साथसाथै यो एकता सुझाव केन्द्रले उहाँहरूलाई एउटा यो चेतावनी पनि भयो उहाँहरूको लागि, यदि तपाईँहरूले चाहिँ यदि सच्चिनुहुन्न र अझै पनि तपाईँहरू चाहिँ आफू खुसी काम गर्नुहुन्छ, हैकमवादी सोच तपाईँले राख्नु भएको छ र कोही साथीहरू अवसरवादतिर दौडिराख्नु भएको छ भने पनि यो कुरालाई रोकेर तपाईँले साथ दिनै पर्छ यो अभियानलाई। र यो अभियानलाई तपाईँले साथ दिनुभयो भने अवश्य पनि तपाईँको लागि दुधको दुध पानीको पानी निकाल्ने जिम्मा हाम्रो हो। किनभने हामी उपरवालाको डरमा रहेर काम गर्छौँ। हामी कसैलाई पनि पक्षपात भएको हामी हेर्न चाहँदैनौँ, हामी हेर्दैनौँ।
जस्तो तपाईँले सायद नाम लिनुहुन्छ कि हुन्न थाहा भएन, तर वास्तविक बाधकहरू को को छन् यहाँ नाम लिनै पर्दाखेरि अथवा तपाईँले
त्यो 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 अहिले नाम लिन अलिकति मिल्दैन सर, होइन? जतिखेर समय आउँछ नि, समय साथै तपाईँकै मिडियाबाट म भन्नेछु है, समय सँगसँगै त्यो भन्ने दिन आउँछ, म तपाईँलाई खुलस्त बताउने पनि छु। र तपाईँको मिडिया त्यति बेलै आउनुहुन्छ कि जति बेला चाहिँ यी शासकहरू, जति बेला चाहिँ तपाईँको जसले चाहिँ आफूलाई चाहिँ म पवित्र हुँ भन्नेहरू त्यहाँबाट चाहिँ आउँछ फेरि पछाडि है।
अलिकति यो
त्यसो भएको कारणले गर्दा सुन्नु, म आफै पनि पास्टर भएको हैसियतले है, सुन्नुहोस् है, म कुनै पनि राजनीतिक पार्टीको आड लिएर यहाँ बोलिरहेको छैन यति बेला है। म एउटा स्वतन्त्र नागरिक हुँ। एकता सुझाव केन्द्रले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव मात्रै दिइरहेको छ यति बेला, तपाईँहरूले यसो गर्नुपर्छ है, हामीले ज्ञापन पत्र पनि दिइसकेका छौँ ठाउँ ठाउँमा है, तपाईँले यसो गर्नुपर्छ, यसरी गर्नुहोस् है भनेर हामीले बारम्बार उहाँहरूलाई अल्टिमेटम पनि दिइरहेका छौँ। यदि अब हेरौँ उहाँहरू कतिसम्म चाहिँ अब सचिँदै जानुहुन्छ, अब समय आउँदैछ त्यो कुराहरूको बिस्तारै
के सफलताको केही लक्षणहरू देख्नु भएको छ कि छैन यसमा?
केही केही सफलताहरू हासिल भएको छ, सफलताहरू हासिल भएको छ।
तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ, त्यत्रो तपाईँहरूले लगानी गर्नुभएको छ। हजुर
ठाउँ ठाउँबाट हामीले गरेका कामको प्रशंसनीय काम पनि भयो, तपाईँले जे गर्नुभयो असल भयो भनेर धेरै साथीहरूबाट प्रशंसा पनि आएको छ भने, अनि त्यो धेरै ठाउँहरूबाट यो फोन मार्फत हुनसक्छ, विभिन्न कुराहरू मार्फतबाट हुनसक्छ। एनिवे तपाईँहरूले भन्नुभएका कुराहरू एकदमै राइट हो, किनभने हामी राइट पाथमा चाहिँ हामी उभिएका छौँ। तर त्यो उभि नै रहनुहोस्, तपाईँहरू नडग्नुहोस् भन्ने साथीहरू पनि पछाडि हुनुहुन्छ।
हजुर। अब अलिकति संसारको अलिक शैलीले, ढाँचाले इसाई जगतलाई छोएको जस्तो पनि लाग्छ।
अनि त्यो चाहिँ हाम्रो सफलता हो।
जस्तो राजनीतिमा तपाईँले हेर्नुभयो भने इसाईहरूको केही पार्टीहरू दुईवटा पार्टी मिल्ने फेरि अर्को पार्टी नमिल्ने होइन। त्यसपछि यता सङ्घ संस्थामा पनि एनसिएस र एनसिएफ मिलिरहेका छन्, फेरि यतापट्टि महासङ्घ लगायतका अरू सङ्घ संस्था मिलिरहेका छन्। यद्यपि पछिल्लो समयमा धेरै सङ्घ संस्थाहरू जन्मिसकेका छ र एकताको लागि तिनीहरू बाधक पनि हुन सक्छन्। जति धेरै सङ्घ संस्था हुन्छन् त्यति धेरै बाधक हुन्छ, जति धेरै राजनीतिक पार्टी हुन्छ त्यति नै धेरै बाधा हुने यहाँ देखियो।
देखियो,
अब यो संसारको ढाँचाले एक प्रकारले छोएको जस्तो चाहिँ मलाई भित्री अनुभव छ है, तपाईँलाई कस्तो लाग्छ?
त्यो पनि तपाईँले भन्नुभएको कुरा पनि राम्रो हो।
दुईवटा मिलेर एउटालाई अर्कोलाई एक्ल्याउन खोजेको त होइन यो कतै,
हो, त्यो पनि हुनसक्छ। मात्र हाम्रो एउटै कुरा के छ भने, चाहे उहाँहरू जे गर्नुहोस्, सम्प्रदायमा हुनुहोस्, चाहे उहाँहरू चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहोस्, त्यो खोलेर चाहिँ अब के अरे मानिसहरूलाई सेवा दिने कामहरूमा अगाडि बढाइराख्नु भएको छ। एनसिएफले चाहिँ मण्डलीहरू बनाउने काममा चाहिँ नेतृत्व गरिरहेको छ ठाउँ ठाउँमा एउटा सामाजिक कामको लागि भने एउटा इसाई जगतको लागि राम्रो काम पनि छ, त्यहाँनिर प्रशंसनीय काम पनि छ, सबै कुराहरू। तर त्यो हुँदा हुँदै पनि तपाईँहरूले चाहिँ विशेष गरी म यो मिडियाबाट तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा, तपाईँहरूले त्यो जुन प्रकारको यो अहिले साथीहरूले चाहिँ राजनीतिको दल जसरी निर्माण गर्नुभएको छ, त्यो दललाई अनि यो राजनीतिक दललाई चाहिँ मिलाउने नेतृत्व गर्ने एउटा नेतृत्वकर्ताहरू पनि उहाँहरूबाटै हुनुहुन्छ त्यहाँ, होइन? त्यो नेतृत्वकर्ता जसले चाहिँ एउटा संयोजन गरिराख्नु भएको छ, उहाँहरूलाई विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरिमा, हामी पनि तपाईँको साथमा छौँ, कृपा गरिकन तपाईँले यो सुझाव केन्द्रलाई चाहिँ बेवास्ता नगरिदिनुहोस्, पछाडि गएर यसको फेरि तपाईँको प्रतिफल चाहिँ नराम्रो हुनसक्छ। त्यसैले अहिलेदेखि नै म भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ युनिटीमा ल्याउने कोसिस गर्नुहोस्, होइन? हामी तपाईँलाई साथ दिन तयार छौँ। हाम्रो चाहना यति मात्र हो कि तपाईँहरू नफुट्नुहोस्, एकातिर तर्केर नजानुहोस्, संसारको लागि चाहिँ तपाईँ एउटा नाङ्गो नाच नबनिदिनुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ।
तर नाङ्गो नाच बनिरहेका छन् होइन।
बनिरहेका छन्, हामीले सुझाव दिइरहेका छौँ, हाम्रो यो अहिलेको सुझाव हो यो।
अब अहिले यस्तो सुन्नुहोस् न, यो अवस्था कस्तो छ भन्दाखेरि हेर्दा हेर्दै इसाई जगत चाहिँ नेपालको त्यो जङ्गली स्टेजमा पुगे जस्तो पनि लाग्छ। सोच विचार एकदम खुम्चिएको, त्यसपछि शैलीहरू पनि एकदम खुम्चिएको, अपडेटेड छैन, सधैँ झैँ झगडा भइरहेको छ र ठुलो ठुलो संरचना, ठुलो ठुलो विकास उन्मुख कामहरू गरिरहेको पनि हामीले पाइरहेका छैनौँ होइन। जबकि गर्न सकिन्थ्यो, यत्तिकै धेरै म्यान पावरबाट ठुलो ठुलो कामहरू हुनसक्छ नेपालमा, किनभने जनसङ्ख्या धेरै छ, त्यहाँ एकता हुन सक्यो भने स्वास्थ्यको क्षेत्रमा, तपाईँको चाहिँ मिडियाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा धेरै कुराहरू भित्राउन पनि सक्छ क्या इसाई जगतले, तर त्यो सबै कुराहरूमा उनीहरू सक्षम हुन सकिरहेका छैनन्।
हो।
यो एकता नहुँदाखेरिको तपाईँले भविष्यमा के देख्नु भएको छ? यदि एकता भएन भने इसाई जगतको के हुन्छ?
धेरै ठुलो घाटा बेहोर्नुपर्छ हेर्नुहोस् है। जति बेला तपाईँको अघि नै मैले भनिसकेँ, जति बेलाको त्यो पहिलाको जमाना, जति बेला म आफै क्रिस्चियन बने आजभन्दा 22-23 वर्ष अगाडि, त्यति बेलासम्म पनि कता कता मात्रै अब त्यो यति बाक्लो चर्चहरू थिएन, मोबाइल फोनहरू थिएन होइन, मोबाइल फोनहरू थिएन, इन्टरनेटको जमाना पनि त्यति राम्रो थिएन। त्यो त्यति बेलाको सङ्गति एउटा विश्वासीलाई भेट्न मेरो गाउँबाट एउटा अर्को विश्वासीलाई भेट्नको लागि 2 घन्टा हिँडेर जानु पर्थ्यो है। अनि जति बेला त्यो समस्या आउँथ्यो, सतावट आउँथ्यो, हामी रोएर प्रार्थना गर्थ्यौँ। अनि त्यो रुँदै गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो। अनि त्यतिखेरको त्यो मजा नै बेग्लै थियो क्या। तर अहिले त के भएको छ थाहा छ? अहिले त एउटा इसाईले अर्को इसाईलाई भेट्ने बित्तिकै मुख खुम्च्याउने, त्यो फलानु अर्कै सम्प्रदायको, म अर्कै सम्प्रदायको, अर्को चर्चको होइन, म अर्कै चर्चको, उसको पास्टर ऊ, मेरो गोठालो अर्कै होइन।
अर्को चर्चको म अर्को चर्चको भन्ने है, त्यसको पास्टर हो मेरो पास्टर हो भन्ने,
अब त्यति बेला यो कुराहरू हुँदैन थियो। जुनसुकै चर्चको होस्, जुनसुकै सम्प्रदायको त्यो मतलब थियो। एउटा विश्वासी भन्ने बित्तिकै भित्रबाट आत्माबाट चाहिँ मैले चाहिँ आफ्नो आमा आफ्नो बाउ पाएँ भन्दा पनि नजिकको मित्र हुन्थ्यो होइन। जति कुराहरू म मेरो घरको परिवारलाई सेयर गर्न सक्दैन थिएँ, म एउटा विश्वासीलाई भेट्दा म त्यति भित्रबाट चाहिँ उसलाई चाहिँ सेयर गर्न सक्थेँ। एक आपसमा बसिन्थ्यो, प्रार्थना गरिन्थ्यो, त्यो खालको आत्मीय सङ्गति थियो क्या त्यति बेला। त्यति बेला द्वन्द्व पनि थिएन, त्यति बेला चाहिँ अब यो राजनीति पनि थिएन, क्रिस्चियनहरूको पार्टी पनि थिएन है। अरू अरू पार्टी थिए, त्यो पार्टीको लागि हामी प्रार्थना गर्थ्यौँ। अब ती शासकहरूको, बाइबलले भन्छ शासकहरूको लागि प्रशासकहरूको अधीनमा बस्छ, तिनीहरूको लागि प्रार्थना गर, हामी प्रार्थना गर्थ्यौँ उहाँहरूको लागि, त्यति मात्रै सीमित हुन्थ्यो। बिस्तारै बिस्तारै समय बदलिँदै जाँदै थाल्यो, जान थाल्यो, इसाईहरू पनि बढ्दै जान थाले र इसाई चर्चहरू पनि ठाउँ ठाउँमा अहिले त नजिक नजिक चर्चहरू हुन थाले। त्यो हुने बित्तिकै एउटा चर्चले अर्को चर्चलाई दमन गरेको छ, अर्को चर्च है फलानु चर्च यस्तो भनेको छ, त्यस्तो भनेको छ। अनि त्यो एउटा चर्चको विरुद्धमा अर्को चर्चले चाहिँ त्यो एउटा दुश्मनको व्यवहार जस्तो क्या, एउटा पहिला पहिला एउटा आत्मीय सङ्गति हुन्थ्यो भने अहिले दुश्मनको जस्तो सफेद सौतेनी आमाको छोरा भेटे जस्तो व्यवहार अहिले भइरहेको छ।
सौतेनी व्यवहार।
त्यसो भएको कारणले गर्दा यदि यसो हुँदै जाने हो भने, यदि हाम्रो यो देशमा एकदमै फेमस रूपमा अगाडि बढ्नुभएका हाम्रो अग्रजहरूले चाहिँ यो कुराहरूलाई चाहिँ तुरुन्तै मिलाउन सक्नु भएन भने यो देश चाहिँ एउटा, यो देशको इसाई जगत चाहिँ एउटा खाडलमा जाँदैछ। पछाडि गएर भावी पिँढीहरूको लागि चाहिँ हामी चाहिँ एउटा नराम्रो छाप बन्न सक्छौँ उनीहरूको लागि। उनीहरूले हामीबाट केही पनि कुराहरू सिक्न सक्दैन, बरु संसारबाट चाहिँ धेरै कुराहरू सिक्छ उनीहरूले। संसारका कुराहरू संसारले चाहिँ उनीहरूलाई चाहिँ लिड गरिरहेको हुन्छ होइन। हामीले संसारलाई लिड गर्नुपर्ने ठाउँमा संसारले उनीहरूलाई लिड गर्छ र त्यो लिड गरिसके पछाडि अब तपाईँले विचार गर्नुहोस् कि हाम्रो सन्तति चाहिँ कता जाँदैछ अथवा हाम्रो समुदाय चाहिँ कतातिर जाँदैछ है। एक आपसमा त्यो भाइचाराको सम्बन्ध हुँदैन, मेलमिलाप हुँदैन, दुश्मनको जस्तो व्यवहार हुन्छ। अनि एउटा एमालेको पार्टीतिर गइरहेको हुन्छ, अर्को अर्को पार्टीतिर गइरहेको हुन्छ, माओवादीतिर, अर्को काङ्ग्रेसतिर गइरहेको हुन्छ। अनि यो देशमा उयो क्रिस्चियनले राज्य गर्ने, यो क्रिस्चियनले चाहिँ यो देशलाई नेतृत्व गर्ने भने त त्यो उसमा बालुवामा त्यो पानी हाले जस्तो मात्रै हुन्छ है, त्यो हुनै सक्दैन क्या।
हजुर
त्यसो भएको कारणले गर्दा तुरुन्तै अहिलेदेखि म तपाईँलाई भन्न चाहन्छु, मेरो यो विनम्र अनुरोध पनि हो, तपाईँहरू छिटोभन्दा छिटो सच्चिनुहोस्, पश्चाताप गर्नुहोस्, परमेश्वरको अगाडि आफैलाई विनम्र तुल्याउनुहोस् है। राजा सोलोमनबाट सिक्नुहोस् कसरी चाहिँ यो गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भनेर, दाउदबाट सिक्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरिमा यदि तपाईँले यसो गर्नु भने यो देशलाई बचाउनको लागि अझै पनि समय त्यति धेरै खेर गइसकेको छैन, अझै पनि समय छ।
हजुर, एकदमै धन्यवाद छ। अब हामी अन्ततिर आइसकेका छौँ। अब तपाईँ एकता सुझाव केन्द्रको सचिव भएको हैसियतले तपाईँ के खालको सुझाव दिन चाहनुहुन्छ एकतामा आउनको लागि नेताहरूलाई, अगुवाहरूलाई, पास्टरहरूलाई, साम्प्रदायिक रूपमा चाहिँ यो विभिन्न प्रकारको फुटहरू जमाइरहेको व्यक्तिहरूलाई, जसले चाहिँ होइन एउटा सम्प्रदायदेखि अर्को सम्प्रदायमा रहेका विश्वासीलाई तानातान गरेर चाहिँ आफ्नो जनसङ्ख्या बढाउन प्रयास गरिरहेका छन्, कसरी चाहिँ एकतामा आउनको लागि हजुरले सुझाव दिन चाहनुहुन्छ त?
म त्यस्तो पास्टरज्यूहरूलाई मेरो आग्रह छ, सबैभन्दा पहिलो कुरा आफ्नो त्यो मनमा त्यो के अरे कुसङ्कोच नराखेर, त्यो सङ्कोच नराखिकन यो फलानु डिनोमिनेसन त्यो फलानु डिनोमिनेसन भनेर नछुट्याउनुहोस्। हामी जुनसुकै डिनोमिनेसनका, झुटा शिक्षा बाहेक है, जुनसुकै डिनोमिनेसनका भए तापनि हाम्रो भाइचाराको सम्बन्ध होस् अनि हामीमा चाहिँ एकता हुनुपर्छ। हामी एकले अर्काको लागि प्रार्थना गर्नुपर्छ। त्यो मनमा रिस नराख्नुहोस् कसैप्रति पनि, किनभने हामी पास्टर यानि कि अझ त्यो पुजारी पदमा रहेकाहरूले त यो रिसलाई त त्यो के अरे मनमा राख्न नै हुँदैन है। किनभने बाइबलले भन्छ तिमीहरू बोल्नमा ढिला अनि सुन्नमा छिटो र रिसाउनमा त अझ धिमा हुनुपर्छ भनेर लेखिएको छ। त्यसैले बोल्नको लागि धेरै हतार नगर्नुहोस्, सुन्नको लागि छिटो हुनुहोस्। यो संसार धेरै अगाडि बढिसकेको छ। यदि यो संसारलाई नेतृत्व गर्ने, लिड गर्ने तपाईँ एउटा असल सेवक बन्न चाहनुहुन्छ भने तपाईँले साँच्चै बाइबलमा लेखिएका परमेश्वरको वचनलाई उहाँको डरमा रहेर, उहाँको भयमा रहेर तपाईँले चाहिँ अगाडि बढ्नुहोस्। मेरो तपाईँलाई आग्रह छ। अनि आफ्ना विश्वासीहरूलाई, आफ्ना सबै यो आफ्नो गोठको सबै भेडाहरूलाई राम्रोसँग हुर्काउनुहोस्। उहाँलाई चाहिँ अब ठिकै छ, यदि तपाईँ चाहिँ त्यो प्रकारको राजनीति तपाईँमा छ भनेदेखि बरु तपाईँले चाहिँ त्यो पास्टरीय पुजारी पदबाट राजीनामा दिनुहोस्। त्यो कुराहरू अरू कसैलाई, दर्शन बोकेका व्यक्तिलाई सुम्पिदिनुहोस् र तपाईँ राजनीतिमा जानुहोस्। राजनीतिमा जानु कुनै नराम्रो कुरा होइन, राम्रो काम गर्नुहोस् यदि तपाईँलाई त्यो खालको भिजन छ भने, होइन? मेरो सुझाव। त्यसो भएको कारणले गर्दाखेरिमा अर्को कुरा, यदि तपाईँ पास्टरीय पदमा नै बसिराख्नुहुन्छ र तपाईँलाई राजनीतिप्रति पनि चासो छ भने त्यस्तै राजनीतिप्रति चासो बोकेका कुनै भाइ, कुनै बहिनी जो चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ एउटा सल्लाहकार बनेर तपाईँहरू जानुहोस् भनेर उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। यो चाहिँ तपाईँको लागि उत्तम हुनसक्छ है। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरिमा, अन्तिममा आइसकेको कारणले गर्दाखेरिमा अब नजिकै नजिकै आउँदै गरेको हाम्रो क्रिसमस तथा नयाँ वर्ष 2025 पनि अब सुरु हुँदैछ र यो जाडो मौसम छ अनि एकदमै स्वस्थ रहनुहोस्, आफूलाई चाहिँ एकदमैसँग प्रभुको डरमा रहेर अनि मजाले क्रिसमस मनाउनुहोस्, आनन्दले चाहिँ परिवारमा खुसी साटासाट गर्नुहोस्। देशमा विदेशमा रहनुभएका सबै हाम्रा दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई क्रिसमसको शुभकामना सहित नयाँ वर्ष 2025 जो आउँदैछ र यसको पनि यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु।
एकदम धन्यवाद छ हजुरले बहुमूल्य समय दिनुभयो र एकता सम्बन्धी हजुरले चाहिँ यो मुद्दालाई, यो सवाललाई तपाईँले हाम्रो माझ प्रस्तुत गर्नुभयो।
हस्, धेरै धन्यवाद।
हामी त्यसको लागि एकदम आभारी हुन चाहन्छौँ र हामी आशा गर्न चाहन्छौँ इसाई जगत है चाँडोभन्दा चाँडो संस्थागत रूपमा, राजनैतिक रूपमा, साम्प्रदायिक रूपमा रहेको अनेकतालाई, विभाजनलाई तोडेर, त्यसको पर्खालाई तोडेर चाहिँ एकतामा आउन सकेको होस्।
हस्,
एउटा होइन सवाल, एउटा मुद्दामा चाहिँ एक भएर अगाडि बढेर त्यसको समाधान गर्न सकेको होस् भन्ने हामी चाहिँ कामना गर्न चाहन्छौँ। हस्, धन्यवाद।
ओके, हस्, thank you so much. Jay Masih.